नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। टिभी, युट्युब, फेसबुकमा आजकल अल्पत्र परेका, कतै अप्ठ्यारोमा फँसेका, बिरामी परेका, अङ्गभङ्ग भएका कुकुर, गाईगोरु जस्ता जनावरहरूको उद्धार गरिएका दृश्य प्रशस्तै देखिन्छन्। कस्तो माया, कति सम्मान र कति आदरपूर्वक सम्हालेर पशुको उद्धार गरेको दृश्य देख्न पाइन्छ। यो धरतीमा मानिसहरू कति स्नेही छन्, जनावरमाथि पनि बडो कृपा दृष्टि राख्छन् मान्छेहरू। पक्कै तपाईहरूले यस्ता मन छुने दृश्य हेरेकै हुनुपर्छ। तर हाम्रो काठमाडौँको सडकमा जीवन बिताउने आफ्नै दाजुभाइ दिदीबहिनीहरूमाथि उनीहरूको उद्धार गर्ने नाममा गरिएको अमानवीय व्यवहार साँच्चीकै लज्जास्पद छ। मध्यरातमा प्रहरी, महानगरपालिकाका कर्मचारी र उद्धारक विभिन्न सङ्घ संस्थाका स्वयंसेवक लगाएर ती दुखी पीडित भुइँ मान्छेमाथि क्रूर व्यवहार गरिएको छ। सडकमा रात बिताउने ती बालबालिकादेखि वृद्धसम्मलाई गरिएको ज्यादती देख्दा लाग्छ कसरी सकेका होलान् यस्तो अमानवीय ढङ्गले आफ्नै नेपालीमाथि लछार पछार गर्न। भन्न त सडकमा जीवन बिताउनेहरूको हितका लागि नै यसो गरिएको भनेर प्रचार गरिन्छ। कतिपयको उद्धार पनि भएको छ, त्यसमा साधुवाद नै छ। तर उद्धारका नाममा जसरी मध्यरातको निन्द्रा भङ्ग गराएर अपराधीलाई जस्तो कठालोमा समातेर लौ न मैले यो धरतीमा के नै ठुलो पाप गरेछु, सपना हो कि विपना हो जस्तो एकदमै अमानवीय ढङ्गले वर्दी लगाएका प्रहरी र स्वयंसेवकले यसरी ममाथि किन धरपकड गर्दैछन् भन्ने एउटा त्रास दिएर मान्छेहरूलाई उठाइएको छ। जाडोले काँपेका ती मान्छेहरू थप त्रसित पारेर सहरमा मान्छेहरूको उद्धारको नाटक रचिएको छ। यति बेला हरेक वर्ष यस्तो नाटकको सिजन चल्छ। अहिले जाडोबाट बचाउने नाममा काठमाडौंका सडकमा मध्यरातमा असभ्य शैलीमा डरलाग्दो गस्ती चलिरहेको छ। तपाईँका यदि विदेशी साथीहरू छन् भने यो दृश्य प्लिज सेयर नगर्नुहोला। तपाईँ एनआरएनए हो भने मेरो देशको दृश्य भन्न पनि लाज लाग्न सक्छ, तर दृश्य त देशकै हो। यो हेर्नुहोस्। स्थानीय निकाय छन्, जनप्रतिनिधि छन्, प्रहरी प्रशासन छ, मानव उद्धारका नाममा खुलेका सङ्घ संस्थाहरू छन्। साँच्चीकै उद्धार चाहेको हो भने उनीहरूले पर्याप्त समय लगाएर सडकवासीहरूको पहिचान गरेर उनीहरूको मनोसामाजिक, आर्थिक सबै अवस्था बुझेर कसलाई कस्तो सहयोग चाहिएको हो पहिचान गरेर आरामले सम्मानपूर्वक दिनको समयमै अथवा कुरेर उनीहरूको निन्द्रा खुलेपछि, बिउजिएपछि हाँसेर फकाएर प्रेमपूर्वक उद्धार गर्न सकिन्थ्यो। छापामार शैलीमा रात्रि गस्ती गरेर ओढेका कपडा फ्याँकिदिएर घिच्याएर लतार्दै पुलिसको भ्यानमा हालेर सामान लोड अनलोड गरेको जस्तो गरेर ती मान्छेहरूलाई ओसारिएको हुन्छ। डर र जाडोले लुगलुग काँपेकाहरूलाई उद्धार गृहमा लगेर लाइनमा लगाइन्छ। नाम बोलाउँदै कासन हालेर मध्यरातमा भोक छ वा छैन नसोधी तातो भात र झोल पस्केर खान दिइन्छ र क्यामेरामा दृश्य कैद गरिन्छ। यो गर्न खोजेको के हो? रातारात अपहरण शैलीमा उद्धार गृहमा पुगेको मान्छे अर्को दिन उही सडकमा आउनुपर्ने अवस्था छ। मजदुरहरू सडकमै सुते पनि आफ्नो सेड्युलमा काममा जानुपर्छ, नगए खान छाक जुट्दैन। थाहा छ, त्यो मजदुरलाई थाहा छ, उसलाई उद्धार गृहको स्वाद उसले अलरेडी चाखिसकेको छ, त्यहाँको व्यवहार र कष्टकर दिनचर्या पनि उसलाई थाहा छ।
त्यसैले उसलाई त्यहाँ बारम्बार जान मन लाग्दैन, तर उसलाई बारम्बार उद्धारका नाममा त्यहाँ पठाइन्छ, उठाइन्छ, लगिन्छ र फेरि ऊ सडकमै आइपुग्छ। बस योभन्दा बढी यो विषयमा अरू शब्द खर्च गर्नु सायद जरुरी छैन।
उता हुन्छ उता दुईजना।
अहिले बसेर खाने मान्छे हो त म, काम गरेर खाने मान्छे। त्यस लुलो लङ्गडा लानु काम गर्नु नसक्नेहरू, त्यो मग्ने सक्ने पब्लिकलाई दुःख दिनेहरू। बिरामी पऱ्यो भने त हामी यहीँ उपचार गर्छ नि त, पैसा हुन्छ। हामी फेरि त्यसरी मागेर मन्दिरमा बस्ने मान्छे होइन नि त, उपचार गर्ने पैसा हुन्छ नि त हामीसँग। हामी जहर खाँदैन, रक्सी खाँदैन, भात खान्छ दुई छाक है, अनि खाजा खान्छ, त्यति त हो नि।
सरकारी घोषणा, औपचारिक घोषणा जत्तिकै हो, मैले धेरैपल्ट भनिसकेँ, यस देशमा अब कोही पनि मान्छे, एउटा पनि नेपाली भोकै पर्दैन यस देशमा, भोकै पर्न दिँदैन यस देशमा। एउटा पनि नेपाली भोकले मर्दैन, भोकै मर्न दिँदैन यस देशमा। हरेक वर्ष सुनिएको छ शीतलहर चलेर मान्छे जाडाले कठाङ्ग्रिएर मरे। अब तपाईहरूले यो समाचार सुन्नु पर्दैन, किनभने जाडाले कठाङ्ग्रिएर यस देशमा मान्छे मर्न दिँदैन। जाडाले कठाङ्ग्रिएर मान्छे मर्दैन। यहाँ जनताको सरकार छ जसले मर्न दिएन।
दर्शकवृन्द, अब म यहाँहरूलाई काठमाडौँबाट तराई मधेसमा पुर्याउन चाहन्छु, जहाँ शीतलहर सुरु भएको छ। खास गरी गरिब दलित बस्तीमा हरेक वर्ष काल बनेर शीतलहर पस्ने गर्छ। त्यो शीतलहरको कहरबारे हाम्रा टिभी जर्नलिस्टहरू सिराबाट दिलीप सहिनी र धनुषाबाट घनश्याम मिश्रको शीतलहर कभरेज केही बेरमा जोड्नेछु। शीतलहरका कारण भएको मृत्युको तथ्याङ्क केलाउने हो भने अवस्था निकै डरलाग्दो छ। एकै वर्षमा एउटै जिल्लामा चिसोकै कारणले 32 जनाले ज्यान गुमाएका छन्। चिसोकै कारणले एकै वर्षमा एकै जिल्लामा 32 जना, आँकडा ख्याल गर्नुहोस्। तर 32 जनाको ज्यान एउटै जिल्लाबाट जाँदा पनि गम्भीरता नदेखिने हो भने मृत्युको कति ठुलो बिस्कुन लगाउनु पर्ने हो। हरेक वर्ष नागरिकहरू यसै गरी मरेका छन्, तर उनीहरूको मृत्यु सङ्ख्या गणना गरेर बस्नु बाहेक केही हुन सकेको छैन। नेपाल विपद व्यवस्थापन र गृह मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने 2074 सालमा मात्रै सप्तरी, सिराहा र रौतहटमा गरी 48 जनाले ज्यान गुमाएको तथ्याङ्क चाहिँ एकै वर्षको तथ्याङ्क हो, जसमा सप्तरी जिल्लाबाट मात्रै 32 जनाले ज्यान गुमाएका थिए। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही, नवलपरासी, चितवन, मकवानपुर, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सिन्धुली, उदयपुर, सुनसरी, मोरङ र प्रधानमन्त्रीको जिल्ला झापा समेत यी जिल्लाहरूमा शीतलहर र चिसोका कारणले नागरिकहरूले मृत्युवरण गर्नु परेको छ वर्षौंदेखि। अस्ति म एकजना चर्चित नेताको घरमा पुगेको थिएँ। उहाँको घरमा पालेका दुईवटा कुकुरलाई चिटिक्क सुहाउने न्यानो लुगा लगाइएको थियो। चिसोबाट बचाउन ती कुकुरलाई घरको कौसीमा पनि निस्कन दिइएको थिएन। थाहा छ नि तपाईँलाई, अस्ति काठमाडौँ एकदम चिसो थियो। कोठामा कुकुरहरूका लागि चिटिक्क परेका न्यानो खोर राखिएको थियो। कुकुरको स्याहारमा यति धेरै सिरियस देखेपछि मलाई लाग्यो नेताजी साँच्चीकै एनिमल लभर हुनुहुँदो रहेछ। उहाँमा कस्तो प्राणी प्रेम। I am impressed but very sad. नेताजीको गाउँमा हिजो अस्तिदेखि दिउँसोमा हुस्सु र रातिमा शीतलहर सुरु भइसकेको छ। पोहोर सालको मात्रै कुरा हो, उहाँ नेताजीको जिल्लामा शीतलहरले थुप्रै मतदाताको मृत्यु भयो। चिसोले मतदाताको मृत्यु भएको खबरले उहाँ स्तब्ध हुनुभयो। जिल्लामा मर्नेहरूलाई उहाँले शोक व्यक्त गर्नुभयो। यो वर्ष पनि सायद उहाँलाई पोहोर सालकै शोक सन्देशमा मिति फेरेर शोक व्यक्त गर्नुपर्ने हुन सक्छ, नहोस्, हुन सक्छ। उहाँको त्यो शोक वक्तव्य सालाना वर्षेनी जाडो याममा काम लाग्दै आएको छ। त्यसो त उहाँको अर्को पनि एउटा शोक वक्तव्यको ड्राफ्ट हमेसा सुरक्षित रहन्छ, त्यो हो बाढीमा मर्नेहरूका लागि तयार पारिएको शोक वक्तव्य। जाडोमा शीतलहर र बर्खामा बाढीको कहर, यी दुई शीर्षकका शोक वक्तव्य उहाँ हमेसा जतनले राख्नुहुन्छ र दुवै वक्तव्य वर्षेनी काम लाग्दै आएको छ। खेर नेताजीका ती सुन्दर जोडी कुकुरको म कुरा गर्दै थिएँ। कहाँको नेताजीको घरका न्याना कुकुर अनि उता ती जिल्लाका झुत्रे झाम्रे फोहोरी चिसा चाम्रा मतदाता, स्तर नै मिल्दैन। मलाई पनि कुकुर एकदमै मनपर्छ। नेताजीका ती कुकुरको भाग्यमा मलाई कतै पनि आपत्ति छैन, तर नेताजीका कुकुर देखेपछि मैले उहाँकै जिल्लामा चिसोमा कठ्याङ्ग्रिएर र शीतलहरसँग जुझ्न नसकेर वर्षेनी मर्ने कुकुर वर्गका, sorry I think my mistake, यहाँ नागरिक नामका मान्छेहरू हुनुपर्ने सायद अन्यथा भयो। जे होस्, त्यही मधेसमा मर्ने वर्षेनी मर्ने शीतलहरले जो मान्छे मर्छन् ती मान्छेहरू सुन्नुभएकै होला, शीतलहरले यति धेरै मान्छे मरे भन्ने समाचार हरेक वर्ष जाडोमा आउने यी स्थायी खबरहरू हुन्। पत्रकार मित्रहरूले क्यालकुलेटरमा हिसाब निकालेर जाडो सकिएपछि पुसदेखि खास गरी माघको अन्तिमसम्म बढी शीतलहर चल्छ, त्यो क्यालकुलेट गरेर एकमुष्टमा समाचार बनाउनुहुन्छ। यो वर्ष शीतलहरले कुल यति मान्छे मरे, बस राष्ट्रिय आँकडामा मर्नेको सङ्ख्या थप्दै बस्छ हाम्रो सरकार। केही वर्ष यता आँकडा तयार पार्न गाउँ गाउँमै सरकार पुगेको छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई त्यही मर्नेहरूको तथ्याङ्क अपडेट गर्ने झन्झट पनि अब कम भएको छ। निर्वाचित केन्द्रीय माननीयलाई काठमाडौँको महलमा कुकुर स्याहार्दै जिल्लामा मर्नेको सङ्ख्या यकिन गरेर शोक वक्तव्य निकाल्दै भइगयो। स्थानीय माननीयहरू छँदैछन्, थोरै म गाउँ गाउँ गएर ती गरिब दलितको दैलो चार्ने केन्द्रीय माननीय भएर पनि यस्तो गर्न सक्छु भन्ने सायद मेन्टालिटी उहाँहरूको होला। त्यो त त्यहाँका जिल्ला प्रदेशमा बस्ने माननीय जनप्रतिनिधिहरूले गर्ने काम हो। म केन्द्रीय माननीय भएर पनि जिल्ला गाउँमा अल्झिनुपर्छ भने त्यो पनि झुत्रे झाम्रे ती चमार मुसहर डोमहरूको बस्तीमा सायद केन्द्रीय माननीयहरूलाई यस्तो लाग्दो हो। दर्शकवृन्द, हुन त मधेसमै पुग्नु पनि पर्दैन, काठमाडौँकै सडकमा वर्षेनी चिसोले मर्नेको सङ्ख्या बढ्दो छ। यसो भन्दा प्रधानमन्त्रीज्यू रिसाउनु होला, उहाँलाई लाग्न सक्छ मैले राज गरेको भूस्वर्गमा पनि कतै चिसोकै कारणले मान्छे मर्छन्, हेप्ने नहुने कुरा गर्ने, उहाँलाई झोक चल्न सक्छ। तर जानकारी होस् प्रधानमन्त्रीज्यू, गत वर्ष यहाँ प्रधानमन्त्री भएकै बखतमा काठमाडौँ उपत्यकाभित्रै चिसोका कारण एक दिनमै 4 देखि 6 जना नागरिकको मृत्यु हुने गरेको तथ्याङ्क प्रहरीले सार्वजनिक गरेको थियो, पोहोरको तथ्याङ्क। वास्तवमा उनीहरू चिसोका कारणले मरेका थिएनन्, उनीहरू त गरिबीका कारणले मरेका हुन्, खाना लाउन र न्यानोमा बस्न नपाएर मरेका हुन्। चिसोले नै यदि मान्छे मर्थे भने युरोप, अमेरिका, रुसमा मस्तै हिउँ पर्छ, त्यहाँ धेरै मान्छे मर्नुपर्ने, खै त्यहाँ त मान्छे मर्दैनन्। गत वर्ष काठमाडौँमा चिसोले मर्नेको सङ्ख्या हालसम्मकै उच्च भनेर सरकारकै डाटाले बताएको थियो। मर्नेको तथ्याङ्क ठिक थियो, त्यही दुई चारजनाको तलमाथि भयो होला, तर बताइएको कारण भने गलत थियो। चिसोका कारणले होइन, गरिबीले उनीहरू मरेका हुन्। मधेसका जिल्लामा वर्षेनी जाडोमा मान्छे मर्छन्, उनीहरू गरिबीले मरेका भनिँदैन, दोष शीतलहरलाई, ठन्डीलाई दिइन्छ। त्यो दोष सरकारलाई दिने हिम्मत कसको? साँच्चै एउटा समाचार गुगलमा सर्च गर्नुभयो भने भेटिन्छ, खुल्ला शौच गर्दा गर्दै सप्तरीका 58 वर्षीय सुखदेव यादवको कठ्याङ्ग्रिएर ज्यान गयो। देश अहिले खुल्ला दिशामुक्त भइसकेको छ। त्यसैले यो वर्ष यस्तो खुल्ला शौचमा गएर मान्छे मरे भन्ने चाहिँ सायद सुन्न नपर्ला। अब हाम्रा टिभी जर्नलिस्टहरू तराई मधेसबाट पठाएको यो रिपोर्ट हेरौँ।
तराई मधेसका जिल्लामा 2 दिनदेखि शीतलहर र हुस्सु बढेको छ। चिसोले जनजीवन निकै कष्टकर बन्न थालेको छ। बढ्दो शीतलहर र हुस्सुले आकाश ढाकिएपछि दिनचर्या मुस्किलमा पर्दैछ।
सवारी साधन चलाउन कठिन भएको छ भने मानिसको चहल पहल तथा आवागमन पनि घट्दैछ। तराई मधेसका सिराहा, धनुषा, सप्तरी, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी लगायतका जिल्लामा चिसो बढेसँगै खास गरी ससाना झुपडीमा बस्ने विपन्न, दलित र असुरक्षित बसोबासीहरूको जीवन कष्टकर बन्दैछ। पुसको पहिलो साताबाट शीतलहर सुरु भएर माघको अन्तिम सातासम्म रहन्छ।
जाड़ लगै छै, देखै छियै शीतलहरी एकटा जरना नहि दै है, बच्चा सबके कपड़ा नहि है, कथी करे। आ नेताके भोट लेला तऽ कथी कहू आब।
दूर दूर अबै कुछो पहल नहीं। नेता और अपन अपन स्वार्थ मात्रे तक ही, गरीब के थोड़ी तक ही। वोट लेके रहे है तो बाउ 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 कहने घुरे, आ जा लाल भऽ जाए कि अपना घर में चलि जाए।
अपना बाल बच्चा ला।
ओहन नेता के तऽ।
भोट लेले तऽ बाप बाप केलकै नेता यार, बोलू जिता दियौ तऽ माने सबके सहयोग करबै, लेकिन सहयोग नहि है केने कि नेता सब तऽ चाटि लेने है अपने, खा लेने है अपने, आ जनता मरि रहल है आ अपना जीत के घर बैठल संसार देखे है। जनता के के देतै 5 पाइ?
अरे हिजोदेखि यति चिसो भइसक्यो, धेरै चिसो भयो, एकदम हावा बुहारी जस्तो एकदम। रातिमा पनि, रातिमा त 2 बजेदेखि त गजब हावा निस्केको थियो।
उच्च गरिबीको रेखामुनि रहेका मुसहर, चमार, डोम समुदायमा शीतलहरसँग जुझ्ने न्यानोको अभाव छ। स्वस्थ आहार, न्यानो कपडा, न्यानो आवास मात्रै होइन, उनीहरूमा शिक्षा र चेतनाको पनि अभाव छ। चिसो छल्न उनीहरू पराल वा काठ जलाएर साँझ बिहान टार्ने गर्दछन्। खास गरी ससाना बालबालिका र वृद्धहरू चिसो छल्न नसकेर कठ्याङ्ग्रिएर मृत्युको मुखमा पुग्ने गरेका छन्। हरेक वर्ष चिसोसँग जुधेर नागरिकको मृत्यु हुन्छ थाहा छ, तर उनीहरूलाई बचाउनै पर्छ, अब मर्न दिइनुहुन्न भन्ने तहबाट कुनै पहल भएका छैनन्। सङ्घीयतासँगै सरकार जनताको घरमै पुग्यो भन्ने हल्ला त पिटिन्छ, तर यी बस्तीमा न त स्थानीय सरकार पुगेको छ, न प्रदेश, न त केन्द्र सरकार। चिसोले जनजीवन प्रभावित हुन थालेसँगै विद्यालयमा विद्यार्थी जान छाड्छन्, बालबालिकाको शिक्षा प्रभावित हुन्छ। चिसो बढेपछि रुगाखोकी, ज्वरो हुँदै ज्यान लिने निमोनिया लगायतका जटिल स्वास्थ्य समस्यासँग जुझ्नुपर्छ। जिल्ला अस्पताल सिराहामा कार्यरत डाक्टर दिलीप कुमार सदाका अनुसार चिसोजन्य समस्याका बिरामी अस्पताल भर्ना हुने क्रम सुरु भइसकेको छ। डाक्टर सदा मुसहर समुदायकै पहिलो डाक्टर हुनुहुन्छ। उहाँका अनुसार बालबालिका र वृद्ध वृद्धा चिसोले धेरै छिटो बिरामी पर्छन् र चेतना, आहार र न्यानो आवासको अभावले बिरामी निको हुँदैन र मृत्युको मुखमा पुग्छ। हाड जोड्नेका समस्या, रुगाखोकी, दम, कोल्ड डायरियाका बिरामीहरू अस्पताल भर्ना हुन थालिसकेका छन्।
चिसोले गर्दा खास गरी हैन अब विभिन्न किसिमका श्वास प्रश्वासका रोगहरू देखा पर्छन्। त्यसमा तपाईलाई बच्चा र वृद्धहरू चाहिँ यसको चपेटमा चाहिँ बढी चाहिँ परेका छन्। जस्तो बच्चाहरूमा लाग्ने भनेको अहिले चाहिँ कोल्ड डायरिया हैन, त्यसपछि चाहिँ श्वास प्रश्वासको चाहिँ निमोनिया हैन, अब सर्दी खोकी यस्तो रोगहरू लाग्छ भने वृद्ध वृद्धाहरूमा चाहिँ खास गरेर अब दमको समस्या, दम फुलिने हैन, खोकी लाग्ने त्यस्तो समस्याहरू चाहिँ देखा पर्दछन्। अब यसमा चाहिँ अब सबभन्दा बढी चाहिँ अब प्रभावित जुन समुदायहरू छन् त्यो चाहिँ अब जुन चाहिँ अब बस्नलाई घरको अप्ठ्यारो छ हैन, बस्नलाई चाहिँ अब जस्तो अब न्यानो घर चाहिने त्यस्तो नबनाएर जुन अब र जति चाहिँ अब चाहिने जुन गरम कपडाहरू छ, मोटो लुगाहरू छ, त्यो अभावमा जुन समुदाय चाहिँ रहेका छन्, जस्तो अब गरिब, दलित हैन, अब सीमान्तकृत, पिछडिएका त्यस्तो समुदायहरू चाहिँ बढी यसमा चाहिँ त्यसको चाहिँ बालबालिकाहरू हैन, त्यसको बालबालिकाहरू, जन्मजात शिशुहरू, गर्भवती महिला र तपाईलाई चाहिँ वृद्ध वृद्धाहरू चाहिँ यसको चपेटमा चाहिँ देखा परेका छन्।
चिसो बढेपछि सँगसँगै बढेको छ न्यानो कपडाको व्यापार, तर ती न्याना कपडा किन्न मुसहर, चमार, डोम समुदायको हैसियतमा छैन। न्यानो लुगा किन्न सक्नेहरूलाई चिसोले दैनिकी प्रभावित पार्छ मात्रै, तर लुगा किन्न नसक्ने र तातो खान नपाउने विपन्न गरिबको त जीवन नै चट पारिदिन्छ चिसोले। बितेका वर्षमा यहाँ धेरै नागरिकको चिसोका कारण मृत्यु भएको छ।
वर्ष फेरियो, नागरिकको जीवन फेरिएको छैन। चिसो उही हो, चिसोबाट आफ्ना नागरिक बचाउन सरकार गम्भीर बनोस्।
दर्शकवृन्द, बाढी आउँछ, मान्छे मर्छन्, केही दिनमा ती केही दिनका लागि प्रमुख समाचार बन्छन्, संसदमा चर्का कुरा हुन्छन्, प्रधानमन्त्री, मन्त्री, संसद नेताहरूका शोक वक्तव्यहरू आउँछन्, हेलिकप्टरबाट निरीक्षण हुन्छ, निरीक्षणका पनि समाचारहरू बन्छन्, बाढीको सिजन सकिन्छ र हामी अर्को बाढीसम्म कुर्छौँ। त्यसै गरी शीतलहर सुरु हुन्छ, गरिबहरू मर्छन्, जिल्ला जिल्लाबाट खुद्रा मृत्यु सङ्ख्या जोडेर कुल सङ्ख्या निकालिन्छ, सरकार तथ्याङ्कमा मृतकहरूको डाटा चढाउँछ। चिसो शीतलहरको सिजन यो वर्ष पनि सकिन्छ र अर्को वर्ष फेरि शीतलहरले मान्छे खान्छ। यस्तै चल्दै आएको छ। आखिर यो क्रम कतिसम्म चल्ने हो? आजसम्म चिसोमा कठ्याङ्ग्रिएर कुनै माथिल्लो ओहदाको सम्पन्न नेता, कर्मचारी, व्यापारी वा कोही हुने खाने मरेको सुन्नुभएको छ? मर्ने त ती दलित, गरिब, विपन्न नै हुन्। भनेपछि मृत्युको कारण चिसो हो त? प्रकृतिले धनी र गरिबलाई चिन्छ त? चिन्दैन। त्यसैले शीतलहरले मान्छे खान्छ भने त्यो प्राकृतिक कारण मात्रै हुँदैन, त्यो गरिबीको कारण हो, त्यो राज्यको अव्यवस्थाको कारण हो। मृत्यु गनेर हामी कति वर्षसम्म यसै गरी बस्ने? It's a big question. हस्त हाम्रा टिभी जर्नलिस्टहरू सिराहाबाट दिलीप सहनी र धनुषाबाट घनश्याम मिश्र सहित पावर न्युजबाट म टेक नारायण भट्टराई बिदा चाहन्छु। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।